सबैजनालाई मेरो भ्लगमा। त्यस्तो बनाउनु त जान्दिनँ, यसो ट्राई गरेको होइन। आज चाहिँ मैले यहाँ सुकुटी बनाउनु लाग्छु। यो मेरो बुढाले बाहिर लैजाने सुकुटी हो होइन। कस्तो लाग्छ यसो हेरिदिनु होला सबैजनाले। यो सुकुटी बनाउँदाखेरि हाम्रो यहाँ कसैलाई आउन्न कि मलाई मात्रै हो, मेरो बुढालाई आउन्न। त्यही पनि आँसी दिएर के के गर्दैछ। मैले चाहिँ यो सुकुटी बनाएर आगो फुकेर सुकाउने हो। अनि सुकाएर सुकुटी बनाएपछि प्याक गर्नुपर्छ होइन। अरू त मलाई फेरि बोल्न आउँदैन के, मैले
मासुहरू नै खिच।
यस्तो भिडियोहरू अहिलेसम्म बनाएको छैन क्या मैले होइन। यसो ट्राई गरेको कस्तो हुँदो रहेछ, त्यही पनि म युट्युबमा हाल्छु होइन। तपाईँहरूले माया गरिदिनु भयो भने अझै राम्रो राम्रो भिडियो बनाएर हाल्ने कोसिस गर्छु। घरमै बसेर होइन, अन्त जाने त कतै छैन, यसो बसी बिहालो। तपाईँहरूले मेरो भिडियोहरू यसो मन पराइदिनु भयो भने यसो कहिलेकाहीँ गीत सित पनि गाएर हालिदिनु होला होइन, सुन्नुको लागि। अलिअलि यसो गीत गाउन खासै त आउँदैन। ए चुन्डियो। यस्तो सुकुटी यस्तो लहरा बनाएर सुकाउनु लाग्यो कि। पहिला पहिला 2000को मासु कति धेरै आउँथ्यो है उता हामी गाउँतिर हुँदाखेरि। ए डोकोमा बोकेर ल्याउन पर्थ्यो भैँसी काट्दा। यहाँ त 2000को मासु यही हो, 2000को होइन 2400को मासु हो यो। 2400को मासु एक प्लास्टिक पनि आउँदैन, 5 किलोको प्लास्टिकको। गाउँतिर डोको बोकेर जान्थे दसैँमा भैँसी काट्ने ठाउँमा होइन, डोकोमा बोकेर आउँथ्यो कि सबैजनाले। यसलाई मैले अचार पनि बनाउँछु हो, बनाउनु त, तर
मासु मासु मासु
अरूले बनाएको अचार जसरी मैले बनाउनु जान्दिनँ, तर मैले पनि बनाउँछु अचार त होइन, यस्तो सुकुटीहरूको। तर अलि लङ टाइमसम्म के गरेर नगनाउँदो रहेछ भन्ने कुरो त्यो मैले यसो विचार गरेर सोध्नु छ कि। अनि अचारहरू पनि बनाउँछु मैले, सुकुटीको कुखुराको अचार नै बनाउन आउँछ। अब यहाँ मैले टिमुरको र लसुनको अचार पनि बनाउने भनेर लिएर आएको छु होइन, त्यो फेरि भोलितिर देखाउँला। आज चाहिँ यही सुकुटी हो बनाउने। सुकुटी बनाएपछि फेरि देखाउँला। अलाएर भ्याइयो होइन गाइज। अब हामी चाहिँ
मासु हालेको उभिएर खिच्न सबै जताततै घुमा क्या, मम्मीको थुतुनो मात्रै खिच्ने होइन क्या।
सुकाउन लाग्यो। हामीले चाहिँ यसरी सुकाउँछौँ, तपाईँहरूले कसरी सुकाउनुहुन्छ? मैले चाहिँ टिनमा टिन सेकाएर अनि टिनमाथि यसरी हाल्छु कि। यसरी सुकाएपछि चाहिँ मजाले सुक्छ होइन। यो म आफैले यस्तो अलाउँछु पनि, यस्तो सुकाउँछु पनि। यसरी सुकाएको चाहिँ चाँडै सुक्छ कि। तर यता पानी परेछ, पोखरातिर चाहिँ पानी परेछ, तपाईँहरूकोतिर कस्तो परेछ कि परेको छैन?
ल बोल बोल।
यसरी सुकाउँछु। यो चाहिँ नुन खुर्सानी मोलेर सुकाएको हो कि। यो चाहिँ यसलाई के भन्छ हौ, तितिरी कि के भन्छ अरे। यो चाहिँ कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको थोरै। अलिक साँघुरो छ क्या पोल्ने ठाउँ, तर ठिकै छ, केही छैन। यो चाहिँ यसरी नै सुकाउँछु मैले चाहिँ। आज झरी पनि परेछ, मासु सुकाएर यो चाहिँ बाहिर लानको लागि सुकाएको हो यो चाहिँ, त्यही भएर मासु मासु लिएर आएको के राम्रो खानेर।
छोरो हेलो भनिदेऊ। छोरो कबिर हेलो,
हेलो हेलो।
Chris hello.
यो फर्काइराख्नुपर्छ है। आगो चाहिँ मजाले बोलेको, बाँस जम्मै चिर्दियो।
हेर म यति टेक्छु।
यो अब यो आगो माथि राखेर भ्याउन लाग्यो, भ्याइयो। अब चाहिँ यसलाई हजुरहरूलाई फेरि सुकुटी बनेपछि देखाउँला कस्तो हुँदो रहेछ यो सुकुटी, टिनमा सुकाएको सुकुटी होइन। हामीले चाहिँ यस्तो टिनमा ए अहिले चाहिँ यत्तिको भयो सुकाउँदा। खोइ त चिम्टो चिम्टो कता गयो त नि हो। मै टिनमा चाहिँ यस्तो सुकाउँछौँ क्या हामीले चाहिँ गाइजहरू होइन। आफूले जानेको यही हो, यहाँभन्दा अरू थोक त आउँदैन। फेरि तिहार दसैँ गएपछि के को सुकुटी बनायो भन्नु होला होइन। यो तिहार दसैँ पछि चाहिने सुकुटी नै हो कि यो। आगो त पुगेन चाहिँ क्या हो। अहिले पछि फेरि अलिकति उस भएपछि देखाउँला। रक्सी त खाएन है मैले, फेरि यहाँ रक्सी देखेर रक्सी खायो भयो क्या अहिले। फाइनली गाइज यतिको भयो होइन सुकुटी। अब यसलाई चाहिँ अब घाममा सुकाउँदा नि हुन्छ होइन। अब यो आगोमा सुकाउनु पर्दैन, यो चाहिँ अब घाममा सुकाए नि हुन्छ। अब आजलाई यति नै होइन। अनि यहाँ चाहिँ पोलेर खानालाई भिडियो के अरे सुकुटी पोलेको होइन, यो चाहिँ यत्तिकै खानुको लागि पोलेको के। कता गयो हौ सबै डढ्यो क्या हो। आथा मसला पोलो।
उयो जलो आगि लागेको यो मासु।
आजलाई चाहिँ यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला होइन। सबैजनालाई बाई बाई।